अस्ति हाम्रो
एउटा बेस पनि हामी हालिदिन्छौँ। अनि बेस हालेर चाहिँ
त्यो उसमा मसला मुसे त पछि कालो पत्रेको लागि त अब त्यतिको लागि मात्रै ठेका लाग्दैन होइन?
होइन, तिन ठाउँ
त्यही त, त्यो पनि त थोरै नै हुन्छ कि।
एक दुई महिनामा हुन्छ, त्यो पनि हामी।
3 बजी त पिच गर्ने होइन नि त, होइन? भन्दैन त्यहाँ गाउँलेलाई 3 बजी पिच गरेर हुन्छ र म 3 बजी अफिस खोलौँ यहाँ। केही न केही कारण होला नि त लुकाउनु खोज्ने, होइन र? 10 बजीदेखि 4 बजी 5 बजीसम्म बस्नुपर्ने, रातिको 4 बजी 3 बजी मैले तपाईँलाई बोलाएँ भने शङ्का गर्ने ठाउँ हुन्छ कि हुँदैन? त्यसो भएको कारणले होइन, मन्त्री भूपेन्द्र राईले 2 बजी पिच गर्नु लाग्छ। राति भनेको कालो पत्र देखिँदैन, कालोमा कालो देखिन्छ र अँध्यारोमा कालो देखिन्छ र?
रातिको काम राम्रो चाहिँ हुँदैन नै भन्ने।
अँध्यारोमा सुन्नु न, अँध्यारोमा यो सेतो कागज त देखिँदैन होइन? अनि त्यो अलकत्राको कलर कस्तो हुन्छ, कालो हुन्छ कि सेतो? कालो हो। अनि अँध्यारोमा कालो कालो पत्रेको काम गर्दाखेरि त राम्रो हुँदैन। विदेशमा जस्तो पुरै हाइलाइट, हाम्रो पुरै लाइट भएको ठाउँ पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त्यो किन गरेँ
पत्रङदादेखि माथि माथि हर्दै स्कुलसम्म बाटो साह्रै अप्ठ्यारो छ।
के अरे हर्क साम्पाङले बाटो बनाउनु दिएन भन्ने हल्ला आएको रहेछ होइन?
हजुर।
मैले किन बाटो बनाउनु नदिनु पर्ने होला? त्यो के भएको हो भन्ने बुझ्नुभयो? त्यो चाहिँ राति 2 बजी 3 बजी पिच गर्दै थियो।
हजुर।
के अरे हेलो, यहाँ भेटौँ, एकछिन भेटौँ यहाँ।
अब हामीले थाहा पाएको पनि त्यही।
3 बजी त पिच गर्ने होइन नि त, होइन? भन्दैन त्यहाँ गाउँलेलाई 3 बजी पिच गरेर हुन्छ र म 3 बजी अफिस खोलौँ यहाँ। केही न केही कारण होला नि त लुकाउनु खोज्ने, होइन र? 10 बजीदेखि 4 बजी 5 बजीसम्म बस्नुपर्ने, रातिको 4 बजी 3 बजी मैले तपाईँलाई बोलाएँ भने शङ्का गर्ने ठाउँ हुन्छ कि हुँदैन? त्यसो भएको कारणले होइन, मन्त्री भूपेन्द्र राईले 2 बजी पिच गर्नु लाग्छ। राति भनेको कालो पत्र देखिँदैन, कालोमा कालो देखिन्छ र अँध्यारोमा कालो देखिन्छ र?
रातिको राम्रो चाहिँ हुँदैन नै भन्ने।
अँध्यारोमा सुन्नु न, अँध्यारोमा यो सेतो कागज त देखिँदैन होइन? अनि त्यो अलकत्राको कलर कस्तो हुन्छ, कालो हुन्छ कि सेतो? कालो हो। अनि अँध्यारोमा कालो कालो पत्रेको काम गर्दाखेरि त राम्रो हुँदैन। विदेशमा जस्तो पुरै हाइलाइट, हाम्रो पुरै लाइट भएको ठाउँ पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त्यो किन गरेको भनेर सोधेको कि। तर मान्छेले चाहिँ के लगाएछ भने मेयरले रोक्यो भन्ने लगाएछ। किन रोक्यो?
हामीले चाहिँ त्यहाँ कुरा बुझ्दाखेरि अब मैले पनि त्यहाँ कुरा बुझ्नु चाहेको थिएँ। अनि अब त्यहाँ अख्तियारमा मुद्दा हालिएको छ, त्यही भएर हामी अगाडि बढ्न सकेनौँ भनेर कुरा गरेको थिएँ।
अख्तियारमा मुद्दा?
हजुर, त्यसै भनेको कुरा।
अख्तियारमा मुद्दा त किन हाल्नु?
त्यहाँ चाहिँ कुरो चाहिँ त्यही नै हो।
होइन, स्पष्टीकरण लिनु मन्त्रीको भनेको क्या, लिनु पर्दैन। मैले राति 1 बजी यहाँ अफिस खोलेँ भने मेरो स्पष्टीकरण लिनुपर्छ पर्दैन?
हजुर।
पर्छ पर्दैन? भन्नु न तपाईँले, भन्नु न, भन्छु पर्छ कि पर्दैन भन्नु
अनि यसो पनि भनेको थियो। अनि तपाईँहरूले किन राति काम गर्नुभयो त भन्दाखेरि अब हाम्रो चाहिँ त्यहाँ पर काम गर्दाखेरि त्यो आसपास चाहिँ उब्रेको थियो, अनि त्यो चाहिँ किन त्यो फाल्नु भनेर
यस्तो उब्रेको फाल्ने होइन नि, समयमा हुन्छ नि त, होइन? यस्तो उब्रेको त मैले 5 गाडी 7 गाडी फालिदिएको छु राति नगर्नु भनेर। अनि 2 बजी गराउने त उनीहरूले चाहिँ चिसो सामान लिएर आउँछ। असफाल्ट भनेको त्यो तपाईँको चाहिँ पाकेको त्यसको टेम्परेचर हुन्छ, त्यो चिसो लिएर आउँछ तिनीहरू, होइन? राति गर्दा चिसो हुँदैन।
कालो पिच गरेर उब्रेको चाहिँ हामीले त्यहाँ
अनि उब्रेको लाउनु पर्ने, हामीले पनि च्यातेको पैसा ट्याक्स तिर्दा हुन्छ होला नि त, होइन? 500 रुपियाँ तिर्नु पर्ने छ भने आज च्यातेर क्या।
अब यसो गरौँ प्रमुखज्यू, अब कसरी हुन्छ काम गराउनु पऱ्यो त्यहाँ ठेकेदारलाई। अब तपाईँ नताते, तपाईँ अगाडि नबढे त्यहाँ
म त गर्दिनँ, म तातिँदिनँ। मन्त्रीहरू तातो, कति म तातो।
मन्त्री तातियो त कामै भएन। अब यहाँ प्रमुखले
होइन, उसको मन्त्रीको हो नि त काम त्यो त गराउने, उनीहरूको स्तरको काम हो क्या त्यो। उनीहरूको ठेक्का मैले खोसाएर लिनु मिल्छ त? तपाईँले गर्दै गरेको काम तपाईँको चाहिँ नि कोदालो मैले खनेर लिएको खोसाएर लिएको त मिल्दैन।
गर भन्नु त मिल्छ होला नि।
उनीहरूको ठेक्का मैले खोसाउनु मिल्दैन नि, फेरि अर्को मुद्दा लाग्छ मलाई। ल यता ल्याउनु त यो के अरे भोलिदेखि त्यहाँ माथि त्यो कता के भन्दै हुनुहुन्छ त्यहाँ डोजर पठाइदिनु ल। ल हुन्छ ल। ठेक्का के हो?
साहब आउनुहुन्छ?
आइसक्नुभयो मेयर साहब, आउनुहोस् न भित्र, हजुर।
नमस्कार।
नमस्कार।
अरू त्यो चलेको त्यो तिनवटा मात्रै
होइन, यो मात्रै भनेको थिएन कि सबै यो मात्रै भनेको थिएँ। तपाईँ किन आउनुभयो? म तपाईँको सुन्नु पर्यो।
म सर त्यो मेरो दिपेन्द्र पोखरेलको घर नम्बर सम्बन्धीको फारम थियो सर।
के छ? के कागज? ए, अनि कोही छैन अरू घरमा?
त्यो दिपेन्द्र छैन सर, सबै यो विदेशीहरू छन्, के गर्नु अब।
तपाईँ एक्लै आउनुभयो? ओके ओके। दिपेन्द्र पोखरेल
हजुर, यहाँ बसौँ।
बस।
हिजो पनि सर आउनुहुन्छ भनेर दिनभरि बस्यो, बेलुकाखेरि फेरि आउनुहुन्न भन्ने भएर फेरि गइयो। के गर्नु अब, कामले त्यस्तै हुन्छ।
नमस्कार, नमस्ते। नम्बर कोठा तल्लो तला है।
हस् सर।
हस्, धन्यवाद। रेजी धरान 5 को आउनु भएको छ? भ्रिकुटी मार्ग। तपाईँहरू तिनजना आउनुहोस्, तिनजना मात्रै आउनुहोस् ल।
यो पानीको लागि नि सर, पानी छैन कि त्यो पानी
ल्याउनु ल्याउनु, मैले बुझिसकेँ बुझिसकेँ, भन्नु पर्दैन, भन्नु पर्दैन भनेको छु, बुझिसकेँ, यतिमा बुझिहाल्छु ल।
अनि हुन्छ।
कस्तो जग्गा हो भनेर लेखेको छु, खोइ त आएको खोइ।
अनि यो पानीको लागि सर जग्गा त दिएको समिति।
पहिला त तपाईँको घरमा नम्बर दिनु पर्यो नि, घरमा नम्बर नदिई कहाँ भाडा दिन्छ त?
हजुर। अनि यो नक्सा पनि, नक्साको कोरेको पनि छैन, नक्सा बनाएको छैन होइन। अनि त्यो नक्साको
कस्तो जग्गा हो भनेर भनेको छु, मलाई अमिनले लु दिनुपर्छ क्या। अर्काको घर अर्काको जग्गा पो हो कि?
अर्काको
9 नम्बर कोठामा जानु न तल, तपाईँ त्यहीँ जानु भएको छैन।
9 नम्बर कोठामा।
यस, अघि मैले लेखिदिइसकेँ ल, मैले भनेको कुरा ठ्याक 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 गराउनुहोस्।
ल ल ल ल, 9 नम्बर कोठामै भन्नुभयो त।
9 नम्बर कोठामा जानुहोस्। कहाँ हो घर?
11
कुन चोक?
कुर्ता चोकमा।
कुबेर चोकदेखि उत्तरतिर, त्यो एकजना अनन्त स्कुलदेखि कता?
यता रिपिङ मार्ग भन्छ।
ल, 9 नम्बर कोठा तल्लो तल। हेरौँ के हो यो? के हो?
दोकान।
दोकान?
हजुर।
के भनेको दोकान? दैनिक यति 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 यतिका दरले भाडा बुझाउने गरी। ओके, त्यो दोकान त त्यहाँ थापिँदैन नि त, डुलाइन्छ मात्रै होइन। ओके, पुल पारी नजानु नि फेरि, पारी मात्रै हो कि।
हेरिङ बस्ती।
ल बस्नु न। पर पारिपट्टि जानु हुँदैन भाइ, ल पल्लोपट्टि गयो भने गाजाङ गुजुङ हुन्छ धेरै मान्छे। के बेच्ने हो?
त्यो चस्माहरू नलाएको।
ए ल ल, दुईजना के छ हाम्रो? के छ?
केही छैन, मेयर साहबले बोलाउनु भएको छ भन्नु। के अरे मलाई सुदर्शन जानु।
मैले
पेटबार सुदर्शन।
ए एकछिन बात मार्नु पर्ने तपाईँ र तपाईँ यता आउँछ तिनजना ल। कसको हो यो? के जाति अरे यो? के अरे यो? शुक्र राई भनेको शुक्र राई तपाईँ? ए कहाँनिर हो नि?
अस्ति
कुन चोकमा?
नभेटेपछि मलाई नै छोडिराख्नु भयो क्या उहाँहरूले।
ल 9 नम्बर कोठा तल अघि जहाँ गएको थिएँ। कुन चोक हो? एकछिन म बोलाउँछु होला नि, होइन? बोलाउँछु होला नि, म किन नबोलाउनु?
राखिराखेको।
ल 9 नम्बर कोठा। यो कसले लिएर आएको यो?
मैले सर।
को कसको?
यो यस्तो भएछ तपाईँलाई दुईचोटि।
तपाईँको एकछिन एकछिन, तपाईँको नाम के हो?
मेरो अर्जुन राई।
अर्जुन।
होइन, यो तपाईँलाई दुई तिनचोटि
एकछिन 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 न, अर्जुन राई भनेको खोइ भाइ?
उहाँहरूले चाहिँ यो छोडिराख्नु भएको थियो कि यहाँ 9 नम्बरमा, अनि मैले हेरेको थिएँ चाहिँ सर अरू जस्तो
तपाईँले चाहिँ कसरी हेरेको थियो त्यहाँ? के हैसियतले हेरेको?
म त्यहाँ अमिन सर सफाइको।
अमिन?
उहाँहरूले चाहिँ तपाईँले दुईचोटि जस्तो आउनु भएको थियो र नभेटेपछि तपाईँकै हेरिराख्नु न भन्नुभएको थियो।
ए ल ओके।
उहाँहरूको चाहिँ आउनु भएको छ।
ल माथिल्लो फोक्लेन तपाईँको? नमस्ते। ल तल 9 नम्बर कोठा। ल ल यताको हेरौँ, यताको हेरौँ, दिदीबहिनीको हेरौँ। तपाईँहरू मिलाइदिइहाल्नु पर्छ। के ल्याउनु पर्यो?
घर नम्बरको लागि
ओके। 9 नम्बर कोठा गोइतला, 9 नम्बर कोठा। ल आउनु आउनु आउनु।
मेसर मान्छे।
हस् हुन्छ। ल खानेपानी, खानेपानी भेटौँ हजुर। 9 नम्बर कोठा गोइतला। तपाईँहरू सुन्नु हजुर, के लिएर आउनुभयो?
सरसफाइ कहाँ गर्नुपर्ने?
यो कृषि सडक।
कृषि सडक। ओके।
मेयरज्यू नमस्कार।
नमस्ते।
यसो नगरपालिका भेटेर जाउँ भनेर।
ए ठिक छ दाजु। कहाँनिर हो कृषि सडक? हामीले कहाँ कता रित त पुऱ्याएको होला नि भोलि, होइन?
सबै।
हो। कुन बुँदा हो हाम्रो यो? दुई नम्बरमा यहाँ हेऱ्यो, त्यो दुई नम्बर हुन्छ। हो, आजकै मिति छ, मैले त्यो उसमा अलिकति लेख्नुपर्ने छ। के छ? ए ल्याउनु भयो। ल लिनुहोस् दाइ, तल अघिकैमा पुऱ्याइराख्नु, अब काम सकियो, आउनु पर्दैन अब है।
कोही 9 नम्बरमा।
9 नम्बरमा जाने, अब आउनु पर्दैन किरणजी है, सकियो काम हजुर। ल जानुहोस्, त्यहाँ छोडिराख्नु नम्बर। के हो यो चाहिँ? हाम्रो यता के भयो त्यो यता त्यो उसको के होइन, नारायणपथको यिनीहरू के यो चटरल्यान्डको।
तपाईँको चाहिँ यो रातो भित्ताबाट चाहिँ त्यो पहिला
त्यो भालुचोकको मुखनिरको पनि गर्नु पर्थ्यो, भित्र हेरेर गर्छ।
त्यो पिचको पनि हामीले चाहिँ गरेको कि अहिले त्यो अक्सफोर्डको त्यो अलपत्र बनाएको ठाउँै त्यो चिजै नपाएको हुनाले चाहिँ त्यो अलिकति अल्झिरहेको छ मेरो साथी।
यहीँ
है।
त्यो अस्ति इस्टिमेट भएर यहाँ।
किन यहाँ चाहिँ बस्यो?
हजुर, त्यो के लेख्ने भनेर चाहिँ।
अनि त्यो घन्द्रक घन्द्रक त केही क्षणको लागि त जान्छ नि त।
होइन, हामीले उ त राखेको छौँ, गिटी बदलेर राखेको छौँ, फेरि अझ एउटा बेस पनि हामी हालिदिन्छौँ। अनि बेस हालेर चाहिँ
त्यो उसमा मसला पछि कालो पत्रेको लागि त अब त्यतिको लागि मात्रै ठेका लाग्दैन होइन?
होइन, तिन ठाउँ
त्यही त, त्यो पनि त थोरै नै हुन्छ कि।
एक दुई महिनामा हुन्छ, त्यो पनि हामी केही न केही त्यो हाम्रै आफ्नो तर्फबाट गरिदिन्छौँ कि त पछि चाहिँ अब यहाँ नगरपालिकाको
बिहान बेलुका त्यहीँ बस्ने मान्छे जान्छ।
मा त्यो अक्सफोर्डको कालो पत्थरहरू गर्दैछ भने हजुरले पनि यसो सम्झिदिनु भयो भने, न त अस्ति पनि ढलाइ गरेको फेरि जस्तोको जस्तै भएको छ। त्यो आज गऱ्यो फेरि एक दुई महिनामा त्यस्तै हुनुभन्दा त बरु केही दिन पर्खेर चाहिँ त्यसलाई चाहिँ अक्सफोर्डको कालो पत्थर गरेर जाँदा चाहिँ राम्रो।
बेल्ली अनि त्यसले चाहिँ हामीलाई समस्या बनायो।
बनायो, त्यही भएर त अगाडि भनेको मेरो सर के गर्ने अब?
होइन, कुन समय
होइन, त्यसो लागेन, ढलाइले चाहिँ हुँदैन। एक डेढ महिनामा, दुई महिनामा सकिहाल्छ।
के गर्नु रहेछ त्यो? के काम गर्नु मन लाग्दैन, के भएको भएको समस्या।
त्यो एकपल्ट हेरेर एउटा
ए कहाँ हो?
के थियो?
कहाँ कुन चोक? यो मान्छे बस्छ यहाँ।
त्यो हाम्रो होइन रेजिमेन्ट त्यो रातो किताबमा छ, रातो किताबमा चाहिँ के अरे त्यो दुई साइड ब्लक लाउने के लाउने अनि एउटा निवेदन इस्टिमेट ल्याउनु पर्ने हामीले चाहिँ एउटा निवेदन।
दिनु भनिसकेँ त मैले, के लेखेँ?
होइन, लागत एस्टिमेटमा त्यहाँ छैन। जेसिबी भन्छ, 2500 भन्नुहुन्छ, हाम्रो त छैन। त्यो 10 लाखभित्र बाटो नमिलेर हामीले उपभोक्ता गर्न थाल्छौँ।
सेवा दिनु भनिसकेँ मैले, पर्दैन होइन, म भनिदिइहाल्छु।
हुन्छ।
लागत एस्टिमेटमा के अरे किन्नु भनेको छ, सेवा किन्नु भनेको छ कि भनेको छैन?
छैन हालेको। हजुर। छैन।
छैन भने त्यतिकै भइहाल्छ।
मैले बुझेको त्यो यो चाहिँ यो हजुरले बुझ्नु भएन होला।
ए त्यो त भइहाल्छ, बसौँ बसौँ न, भरे लास्टमा कुरा गरौँ, यता उहाँहरू बिदा
ल हुन्छ।
के अरे तपाईँको के छ? के छ भरे?
भएको थियो।
कसले?
त्यो रकम गर्दाखेरि चाहिँ कार्यपालिका बैठकमा राख्नु।
ल तल प्रशासनमा दिइराख्नु ल, हस् हुन्छ। ल यता फाइल बोक्ने साथीहरू आउनु त, किन आउनुभयो? भेटौँ ल, के छ, के लिएर आएको, कहाँ हो घर?